जय मसीह। आजको लागि वचन खण्ड रहेको छ एफिसीको पुस्तक 6 अध्यायको 17 पद। एफिसीको मण्डलीमा रहेको विश्वासीजनहरूको लागि पावल प्रेरितले यसरी भन्छन्, मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याओ, जो चाहिँ परमेश्वरको वचन हो। यसै पदको पृष्ठभूमि अनुसार हामी हेर्छौँ भनेदेखि 10 पददेखि माथि 20 पदसम्म चाहिँ पावलले आत्मिक हात हतियारको बारेमा भनिरहेको हामी पाउँछौँ। हात हतियारको सम्बन्धमा पावलले भन्छन्, पवित्र आत्माको तरवार उठाओ, जो चाहिँ परमेश्वरको वचन हो। वास्तवमा नै बाइबलले स्पष्ट रूपमा हामीलाई बताउँदछ कि हामी ईसाई जीवन चाहिँ दिन प्रतिदिन शैतानको युक्तिसँग हामी लडिरहेका हुन्छौँ। अनि जब हामी लडाइँको कुरा गर्छौँ, वास्तवमा लडाइँमा दुई थरीको हात हतियारहरू प्रयोग हुने गर्ने हामी पाउँछौँ। त्यो चाहिँ पहिलो आफ्नो शत्रुलाई हराउनको लागि र अर्को चाहिँ आफ्नो सुरक्षाको लागि। र बाइबल चाहिँ स्पष्ट छ कि यी दुवै थरीको औजारहरू अथवा हात हतियार चाहिँ परमेश्वरको वचन हो। हिब्रू 4:12 भन्छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। र त्यसै गरी भजन सङ्ग्रह 119:9, 10 र 11मा यसरी लेख्छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँको आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। वर्तमान इजरायल देश करिब आजभन्दा 70 वर्ष अगाडि मात्र देश भनेर चिनिएको थियो। यो देश सानो भए तापनि धेरै देशहरूबाट आक्रमण भएको थियो। धेरै आक्रमण पछाडि पनि इजरायल देश आफ्नो ठाउँमा अडिग रहन सफल भएका छन् र यसको पछाडि यसको रहस्य चाहिँ यस देशको कानुन भनेर चिनिँदो रहेछ। अनि यस देशको महत्त्वपूर्ण कानुन चाहिँ यस देशले 18 वर्षभन्दा माथि पुगेका प्रत्येक जवान जनताहरूको लागि चाहिँ देशबाट मिलिटरी तालिमको अवसर दिँदो रहेछ। प्रत्येक अनिवार्य जवानहरूको लागि तालिम लिनुपर्ने कानुन रहेछ, जसले गर्दाखेरि प्रत्येक जनता आफ्नो सुरक्षा आफै गर्न सक्छन्। त्यसै कारण पनि इजरायल देश चाहिँ आफ्नो सुरक्षा भएको कारणले गर्दाखेरि पनि सबै आक्रमणहरू परे तापनि उनीहरू आफ्नो ठाउँमा उभिन सफल भएका हुन् भनेर एउटा रिसर्चले बताउँदछ। त्यसै गरी नै पावलले भने जस्तै तपाईँ र म दिन प्रतिदिनको आत्मिक जीवनमा सुरक्षित रहने हो भनेदेखि पवित्र आत्माको तरवार उठाउन जरुरी छ, जो चाहिँ परमेश्वरको वचन हो। जब लडाइँको कुरा गरिन्छ, पुरानो करारमा हेर्छौँ भनेदेखि आत्मिक लडाइँ मात्र नभएर शारीरिक रूपकै लडाइँमा पनि परमेश्वरको वचनको त्यति धेरै खाँचो थियो भन्ने कुरा हामी पाउन सक्छौँ। जब हामी युद्धको कुरा गर्छौँ, पुरानो नियममा इजरायलीहरूको सबै युद्धमा परमेश्वरको वचनबाट नै सम्भव भएको हामी पाउन सक्छौँ। जहाँ परमेश्वरको वचनको पालन छैन, जहाँ परमेश्वरको वचनलाई ध्यान दिएको छैन, त्यहाँ सबै लडाइँहरू हारिएको हामी पाउन सक्छौँ। यदि हामी यहोशू 1 अध्यायलाई हेर्छौँ भने पनि हामी स्पष्ट देख्न सक्छौँ, परमेश्वरले यहोशूलाई उत्साह दिँदै भन्नुहुन्छ, बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए तापनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुराहरू होसियार साथ पालन गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यसैले आत्मिक जीवनको प्रत्येक लडाइँमा यदि तपाईँ विजय प्राप्त गर्न चाहनुहुन्छ भने एउटै मात्र रहस्यको कुरा चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनले तपाईँ र मलाई सबै खतराहरूबाट सुरक्षित राख्दछ र त्यसका साथसाथै दुष्ट दियाबलसको सबै अन्धकारको युक्तिहरूसँग लड्नको लागि तपाईँ र मलाई वचनले शक्ति दिँदछ। जसै पावल भन्दछ, पवित्र आत्माको तरवार उठाओ, जो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनमा तालिम प्राप्त गर्नुहोस्, यसमा अभ्यास गर्नुहोस्, यसलाई दिनरात पढ्नुहोस्, मनबाट नहटाउनुहोस्, सुरक्षित रहनुहोस्, विजय रहनुहोस्। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।